अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले खेलकुद क्षेत्र कति अस्तव्यस्त छ भन्ने कुरा तपाईँलाई खेलकुद परिषदको कुरा गरौँ, नेपाल ओलम्पिक कमिटीको कुरा गरौँ, त्यहाँ राजनीतिकरण कुरा गरौँ, त्यहाँ चाहिँ झोलेहरूको चाहिँ भर्नाको कुरा गरौँ, यो 2046 सालपछि अस्तव्यस्त भयो। खेलकुदलाई एकदम असाध्यै ठुलो योगदान दिने चाहिँ स्वर्गीय आदरणीय शरदचन्द्र शाहको म अहिले पनि एउटा पूर्व खेलाडीको हिसाबले उहाँलाई नमन गर्न चाहन्छु। अहिले यति विचलित छ, खेलाडीहरू पसिना चुहाइरहेका हुन्छन्, त्यति मेहनत गरिरहेका छन्, तैपनि त्यो पसिना चाहिँ खेलवाड गर्ने कस्ता पदाधिकारीहरू होलान्, कस्ता खेलकुदका पदाधिकारीहरू होलान्। हेर्नुहोस् त, कस्तो अचम्म छ। न सरकारले केही गरेको छ, न केही छ, विचलित छ, इन्टरनेसनली बेइज्जत भइसकेको छ, एउटा चाहिँ तदर्थ बन्छ। कस्ता स्वार्थी मान्छेहरू किन सही बाटोमा लाग्न नसक्नेको, किन यसलाई सही ट्र्याकमा ल्याउन नसकेको भन्दाखेरि यो कमजोर हो, स्टेट कमजोर भएपछि यस्तै हो। मेरो अनुरोध एउटा पूर्व खेलाडीको हैसियतले यो चाहिँ नेपाल ओलम्पिक कमिटीका पनि, खेलकुद परिषदका पनि, यो को को छ यी चाहिँ जसले यसलाई ध्वस्त बनाएको छ, तपाईँहरू एकताल त्यो खेलाडीको पसिना, उनीहरूको मेहनतलाई सम्झेर तपाईँहरू त्यहाँबाट सेपरेट हुनुहोस्, तपाईँहरू त्यहाँबाट राजीनामा दिनुहोस्, त्यहाँबाट हट्नुहोस् र नयाँ एउटा त्यसलाई माया गर्ने खेलकुद बुझेको एउटा टिम बनाउनुहोस्, जसलाई चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीको पनि त्यहाँ प्रतिनिधि होस्, एसियन ओलम्पिक कमिटीको पनि प्रतिनिधि होस्, इन्टरनेसनली रेकग्निसन हुन सकोस्। त्यही अनुसार हामी एउटा तयार गरौँ न, एउटा नीति तय गरौँ, एउटा चाहिँ कसरी खेलकुदलाई चाहिँ दीर्घकालीन रूपमा खेलाडीहरूलाई यहीँ रिटेन गर्न सकिन्छ, कसरी उनीहरूको सेक्युरिटी गर्न सकिन्छ, एउटा ब्रेन स्टोर्मिङ गरौँ न। अनि मात्र त्यो खेलाडीको पसिनाले तपाईँलाई के गर्छन्, धन्यवाद दिन्छन्। नत्र अहिले जो जो खेल क्षेत्रमा लाग्नु भएको छ, जसले बेमान गर्नुभएको छ, त्यो खेलाडीको पसिनाले तपाईँलाई पिरोल्छ।